साथी सन्चै छौ?
हजुर, सन्चै।
पूर्णेको दिनमा चाहिँ हामीले सरसफाइ गरेका थियौँ, जुन यो झिलिमिलीहरू हालेका थियौँ होइन।
हजुर।
अब हामीले त्यो बेला चाहिँ निट एन्ड क्लिन गरेर चिटिक्क पारेको ठाउँ आज आउँदाखेरि चाहिँ अलिकति नमज्जा लाग्यो, मतलब जताततै फोहोरहरू रहेछ होइन। अब मैले सुनेअनुसार तपाईँहरूको चाहिँ वडा वाइज चाहिँ गुठीहरू हुन्छ अरे।
हजुर।
अब तपाईँले चाहिँ के सन्देश दिनु पर्यो भन्दाखेरि अब उहाँ गुठीहरूले चाहिँ अब अलिकति यो सरसफाइ सम्बन्धी चाहिँ अलिकति जानकारी हुनु पर्यो भन्न चाहन्छु। अब
अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो यताको गुठी चाहिँ जागरामको भोलिपल्ट नै हुने गर्थ्यो।
हजुर हजुर।
अनि म चाहिँ गुठी सकेर अब काम पनि जानु पर्यो।
हजुर।
अब एक दुई दिनपछि आउँदाखेरि म नि यसो अवलोकन गर्न अघि भने मनमा नै सोचेर यसो आएको।
हजुर।
अब यो पछि हाम्रोभन्दा पछि गुठी हुनेहरूले हाम्रो वडा वाइज भन्दा नि अब यता अर्को गुठीहरूले चाहिँ हल्का अब यो फोहोर अब कि पोल्नु पर्ने थियो कि एक ठाउँमा पोको पारेर तल राख्ने, फोहोरको गाडी आउँथ्यो, त्यसमा यसो सोध्नु पर्ने थियो।
हजुर। हजुर हजुर। अब यो फोहोरलाई अब ठिक छ, यो झाडी साडी यो पात पतिङ्गरहरूलाई त जलाउन ठिक छ, यो प्लास्टिकहरूलाई त जलाउनु भएन नि त, त्यसलाई त हामीले अरू फोहोरको गाडीमा चाहिँ होइन सङ्कलन गरेर चाहिँ पठाउनु हुन्थ्यो।
हजुर।
अब
अबदेखि चाहिँ म के भन्न चाहन्छु भने यो अब गुठी भए बेलामा चाहिँ ट्याक्क फोहोरहरू एक ठाउँमा जम्मा गर्ने र जम्मा गरेर तल लगेर राख्यो भने हाम्रो फोहोरको गाडी आउँछ।
हजुर हजुर।
उहाँहरू नभ्याए नि अब तल लगेर राख्यो भने त जसले पनि त्यही उता सडक छेउमा राख्यो भने त्यही उनीहरूले लगिहाल्छन् नि।
त्यो फोहोर उठाउनेले लगिदिन्छ।
हजुर हजुर हजुर, त्यति भन्न चाहन्छु म उहाँहरूलाई चाहिँ।
ठिक।